सब्सक्राइबर भइसक्यो नि।
311 छ।
21।
21 पुगिसक्यो र अहिले।
ल, यो भाइ पनि बुझिन्छ। मेरो के भन्छ गोल्डन त्यो प्ले बटन आएपछि पार्टी गर्नुपर्छ। ल, एसटीको पछाडि उन आइहाल्छ नि, आइहाल्छ नि, सबैको यही गरी आउने होइन त? यो गोल्डन बजरहरू लिनेहरू हिजोको आज लिएको हो त?
क्रिस्टियानो
हाम्रो अब रेकर्ड गर्न सुरु गरिसकेँ मैले है, नत्र हाम्रो के भन्छ एन्जलको सरको नाम के अरे, तुरन्त सरले कोरोनाको टाइमदेखि सुरु गर्नुभएको हो, 19देखि नै मैले त्यतिखेरदेखि देख्थेँ उहाँलाई है।
तोरण।
त्यो बेलादेखि अहिलेसम्म 25 भयो नि त, कति वर्ष भयो होला? 5-6 वर्ष भयो। अनि 5-6 वर्षमा त्यति त त्यहाँ धेरै माथि जान्छ। सरी है सर, तपाईँलाई भनेको थिएँ होइन। ल के रहेछ, भिएसटीको पछाडि उन्न थकबुने अनि नाउनको पछाडि आउँछ।
सब्सक्राइब बढी छैन।
ल के रहेछ, थकबुने प्रयोग गरिन्छ। तय गर्ने तरिका के रहेछ, भिएसटीको पछाडि कन्सोनेन्टमा इन्डिङ छ भने चाहिँ उन थकबुने, अनि भिएसटी चाहिँ के होला, भवेलमा इन्डिङ छ भने चाहिँ नथकबुने प्रयोग गरिँदो रहेछ, नथकबुने प्रयोग गरिन्छ। नबसको व्याकरण पनि छ र भवेल साउन्डको व्याकरण पनि भएको हुनाले सबै फुलगुचिकहरू लागू हुन्छन् है त। हुन्छ, प्रयोग गर्नुपर्ने फुलगुचिकहरू लागू हुन्छन्। अब नाउनको पछाडि चाहिँ एउटा मात्रै थकबुने छ, त्यो भएर कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ गर्नु पर्दैन। कस्तो ठाउँमा प्रयोग गर्ने रहेछ भनेदेखि यहाँ लेखौँ है त। यसले के गर्छ, दुईवटा वाक्यलाई जोड्छ, त्यसैले संयोजक हो, अथवा त्यसैले संयोजक हो। ल के रहेछ, दुईवटा वाक्यलाई जोड्छ, त्यसैले यो संयोजक हो। अगाडि एउटा वाक्य हुन्छ, पछाडि एउटा वाक्य हुन्छ र एकको कारणले भन्न पाइन्छ होला नि त होइन। एकको कारणले भनिसकेपछि वाक्यको इन्ड गर्न सकिँदैन। कस्तो ठाउँमा प्रयोग गरिन्छ भने अगाडि विशेष व्यक्ति वा वस्तु, वस्तु पनि हुन्छ, चिजबिज भन्न खोजेको नि है, वस्तुको कारणले के रहेछ, अगाडि विशेष व्यक्ति वा वस्तुको कारणले सकारात्मक परिणाम आउँदा प्रयोग गरिन्छ, अथवा पछाडिको कारणले सकारात्मक परिणाम आउँदा प्रयोग गरिन्छ। व्यक्ति वा वस्तुलाई दोष दिने, अर्को जस दिने भन्छ है त, जस दिन प्रयोग गरिन्छ। ल यस्तो लेखौँ, व्यक्ति वा वस्तुलाई जस दिन प्रयोग गरिन्छ। जस दिने भनेको बुझिन्छ?
कृतज्ञता।
यसले गर्दा है त, यो मान्छेले गर्दाखेरि मलाई फाइदा भयो भनेर जस दिने। जस्तै कृपाले भन्ने शब्दले त्यही भन्छ नि त होइन। अच्छा, डाक्टरको कृपाले, बुवाको कृपाले कसैले चाहिँ तपाईँलाई केही चिजहरू गरिदियो, त्यो कारणले तपाईँको जिन्दगीमा चाहिँ के हुनुपर्छ होला, अथवा तपाईँको लागि चाहिँ फाइदा भएको हुनुपर्छ, सकारात्मक रिजल्ट भएको हुनुपर्छ। त्यस्तो सकारात्मक रिजल्ट भएको अवस्थामा अगाडिको त्यो काम गरिदिनलाई हेल्प गर्ने मान्छेलाई यसले गर्दा भनेर के होला, धन्यवाद दिनलाई प्रयोग गरिन्छ भन्न खोजेको। ल अब प्रयोग गर्ने तरिका चाहिँ अबदेखि नलेखौँ है त। जस्तै भिएसटीको पछाडि लेखिरहनु पर्छ त, जस्तै खादाको पछाडि भयो भने खान तकपुने गएको कारणले गर्दा भन्नु पर्यो, मक्ता भयो भने मगुन तकपुने भन्न सकिन्छ, खारुछिदा भयो भने खारुछि तकपुने गर्नु पर्यो है त। ल त्यस्तै लेख्न सकिन्छ भन्नु खोजेको। ल त्यहीबाट सुरु गरौँ। सरले मेहनतले भनौँ, मेहनतले भनेको के लेख्ने, एलसिमी लेख्ने, मेहनतले पढाइदिएको कारणले पास भए। यो ठाउँमा फेल भए लेख्न पाइन्छ त?
पाइँदैन।
पाइँदैन, किनभने पछाडि चाहिँ रिजल्ट सकारात्मक नै हुनुपर्छ, पोजिटिभ नै हुनुपर्छ, फाइदै भएको हुनुपर्छ। सरले, सर भनेको सन्सेङ निमी मेहनत भनेको यल्सिमी होला नि, यल्सिमी पढाइदिएको भनेको खारुछिदा, खारुछिदा खारुछिन थकबुने यस्तो लेख्यो भने बुझिन्छ त?
가르친 덕분에
ल खारुछिदाको पछाडि के लेखेको रहेछ? खारुछिन थकबुने पास भए
합격했어요.
हाप्क्यक हेसयो भन्न सकियो। ल सरले राम्रो पढाइदिएकोले पास भए। डाक्टरले राम्रोसँग अथवा राम्रो उपचार गरिदिएकोले, उपचार गरिदिएको कारणले छिन्रो आधा उपचार गर्नु गरिदिएको कारणले छिटो
나와요.
निको भए भनौँ है त। डाक्टरले राम्रो उपचार गरिदिएको कारणले निको भए। डाक्टर भनेको नि
의사가
उइसागा, राम्रो भनेको छाल भन्ने शब्दले राम्रो भन्छ। उपचारलाई के भन्छ? छिन्रो आधा भनेको उपचार गर्नु, छिर्यो पनि हुन्छ, छिन्रो पनि भन्न सकिन्छ। छिन्रो हादाको पछाडि हान थकबुने गर्नु पर्यो है त।
덕분에
थकबुने के रहेछ? उइसागा छाल छिन्रो हान थकबुने। छिटोलाई के भने पाल्ली भन्न सकिन्छ है त। पाल्ली नात्ता भनेको निको हुनु। अब भन्नुहोस् त यहाँनिर नात्ता चाहिँ फुल्क्यो छिको हो, निको भएछ, पासमा छ, असय आशय प्रयोग गर्नु पर्यो।
나요.
सलाई के गर्ने? हटाउने, ना आशय गरिन्छ। कि यसलाई नाशय एकैचोटि लेख्नु पाइन्छ? नाशय यस्तो लेख्नु पाइन्छ पाइँदैन होला?
पाइँदैन।
पाइँदैन है त। हुन्छ, स फुल्क्यो छिकमा पाइँदैन नाशय। ल उइसाका छाल छिन्रो आन थाक भने पाल्ली नाशय। डाक्टरले राम्रो उपचार गरिदिएको कारणले चाँडै निको भए। ड्राइभरले छिटो गाडी चलाइदिएकोले
छिटै पुगे।
सही समयमा पुगे। ल लेख्नुहोस्, अब तपाईँहरूको पालो। ड्राइभरलाई के भन्छ?
운전기사
खिसा उन्जन, खिसा उन्जनसा। छिटो गाडी चलाउनुलाई पाल्ली, अनि गाडी चलाउनुलाई उन्जन हादा। उन्जन हादाको पछाडि सही समय, सही समय भनेको के होला? छेसिगान,
3시간.
छेसिगान ए पुगे, थोचाक आधा थोचाक हेसयो।
सर उन्जन हाजुसे
उन्जन हाजुसे हो
चलाइदियो।
आ होइन, हे जुदा गर्न सकिन्छ। जस्तै चलाइदिएकोले भन्न सक्यो भने त्यसो पनि भन्न सकिन्छ। उन्जन हेजुदा, उन्जन हेजुदाको पछाडि प्रयोग गर्नुहोस् त
के यी दिएको छ त्यही भएर हो भन्नु, यी दिएको छ भने त्यही भएर हो भन्नु,
होइन। हुन्छ, त्यस्तो लेख्न सकिन्छ। जस्तै उन्जन हादाको पछाडि हेजुदा भयो भने के हुन्छ होला? अ आ य हे जुदा भन्ने व्याकरण हामीले पढ्यो नि अस्ति, कहिलेतिर पढेको छ कि छैन होला? दही जानु हुन्छ, गरिदिनु हुन्छ, होइन होइन दही जानु होइन। अ आ य हे जुदाले के भन्छ? यी दिनु, यी दिनु भन्छ।
यी दिनु भन्ने थियो।
अनि उन्जन आधाले ड्राइभिङ गर्नु, ड्राइभिङ गरिदिएकोले उन्जन हेजुन थकपुने भन्न सकिन्छ। नयाँ मेसिनले गर्दा काम छिटै सकियो। मेसिनलाई के दिएको? जस दिएको नि त होइन। यो मेसिनले गर्दाखेरि चाहिँ मेरो काम चाँडै सकियो। दोष दिने मात्रै सम्झिन्छ साथीहरू। साथीले के गर्यो भने फाइदा हुन्छ होला भन्नु त? साथीले गर्दा ल म लेख्छु, तपाईँहरू माथि लेख्नु त। साथीले गरेको फाइदा नै सम्झिएन। अनि
사실에
साथीले फाइदा गर्ने कामै गर्नु है त। होइन, सामान्य त लेख्न सकिन्छ। जस्तै साथीले गर्दा जम्मै जाने, साथीले सहयोग गर्यो, साथीले गर्दा होमवर्क गर्न सकेँ, खाना बनाउन सकेँ, अब सामान्य कुराहरू त गर्न सकिन्छ।
साथीले गर्दा होमवर्क गर्न सकेँ। साथीले गर्दा काम पाएँ।
अब काम पाएँ भनौँ है त, ल काम खोजेँ भनौँ। ल यो राम्रो वाक्य हुन्छ। ल साथीले गर्दा काम खोजेँ
काम पाएँ भनौँ न।
हुन्छ। पाउनुलाई फात्ता, खोज्नुलाई छात्ता गर्न सकिन्छ।
खासमा यसमा खुवादा चाहिँ युज हुँदैन सर।
खुवादा र छात्ता दुइटै हो नि।
अन्त लोकेसनहरू
जस्तै इरुल छात्ता छाजासयो भन्न सकिन्छ, खुवादाले खोजी गर्नु।
नयाँ नयाँ कुराहरू खोज्छ खुवादा।
अब कामलाई नयाँ कुरा भन्ने,
काम नयाँ नयाँ कार्य।
जस्तै आफूसँग पहिला भएको चिज, जस्तै छिगाप चाहिँ भेटियो भन्नु पर्यो भने छाता हो।
छाता।
काम गरिरहेको नयाँ काम भन्ने हिसाबले खुवादा गर्न सकिन्छ।
खोज्नु।
आफूसँग भएको सामानहरू चाहिँ हराएर फेरि भेट्दा चाहिँ छाता, पैसा निकाल्दा पनि छाता।
खुदा खुवादा।
गाडी चलाउनुलाई उन्जन
कुहेछ हो, खोजे कुहेछ त हुने भयो त।
उन्जन आधा, जस्तै गाडी चलाउनु नै उन्जन आधा हो।
फर्मलमा गर्नु खुवामिदा।
जस्तै योरी आधालाई उम्सिक योरी आधा भन्नुपर्छ त?
यो भनेको पास्टमा गएन, कुहेछ
पर्दैन नि होइन।
फर्मलमा।
योरी आधा भनेकै खाना बनाउनु।
कुहे हो।
त्यो त इन्फर्मल भयो क्या।
खिसा उन्जन खिसा उन्जन सा
कुहामिदा
फर्मलमा।
है त। खिसा मात्रै भनेको नि ड्राइभर, खिजा
फर्मलमा कहाँ पासमा
बनिदा सुनिदा तारा पास।
भनेको चाहिँ पत्रकार।
कुहेसुम्निदा हुन्छ नि।
भयो के लेख्नुभयो खै त? लेख्नु पर्यो, तपाईँ लेख्नुभयो खिसागा पाल्ली उन्जन हेजुन थकबुने, भेरी गुड। 제 시간에 도착했어요. सही समयमा पुगेँ। नयाँ मेसिनले गर्दा सेरो खिगे थकबुने। ठिक छ। त्यो खिगे थकबुने, खिगेको पछाडि खिगे भनेको भिएसटी हो त।
नाउन हो,
खिगे भनेको के हो?
नाउन
नाउन हो। अनि साथी भनेको नि नाउन हो, नाम हो।
साथी पनि नाउन हो।
नामको पछाडि चाहिँ के गर्ने?
थकुने
थकबुने मात्रै लेख्ने। किन झगडा परेको? ए खुवा आधा गर्नुहोस् न। छाता चाहिँ यस्तो हो, छाता, तर छाता नगर्नु, खुवादा गर्नु। खुवादा भनेको चाहिँ खोजी गर्नु भन्छ।
दुखी।
ल यहाँनिर एकचोटि हेरौँ है त, के के लेख्नु होला?
अर्को
ड्राइभर, ड्राइभर भनेको नि खिसा अथवा उन्जनसा अथवा उन्जन खिसा पनि भनिन्छ। खिसागा छिटो, छिटो भनेको पाल्ली।
पाल्ली।
अब छारुल उन्जन आधा भन्नु पर्दैन है त,
उन्जन।
ला भन्नु नि पर्दैन, किनभने योरी आधा भनेको के हो? अनि उम्सिगुल योरी आधा भन्नुपर्छ त? पर्दैन। उन्जन आधा भने के गर्नु?
ड्राइभिङ गर्नु।
ड्राइभिङ गर्नु। ड्राइभिङ गर्नु भनेकै गाडी चलाउनु त हो नि नेपालीमा है त। ल पाल्ली के लेख्नु रहेछ? उन्जन। यहाँ चलाइदिएकोले भनेर लेखिएको रहेछ। चलाएकोले भनेको भए उन्जन आधा लेख्न सकिन्थ्यो। चलाइदिएकोले भन्नु पर्यो भने चाहिँ उन्जन हेजुदा, हेजुदालाई उन्जन हेजुन थकबुने गर्नुपर्छ है त।
थकुने
ल उन्जन हेजुन थकबुने छेसिगाने, छेसिगाने सही समयमा के होला? थोचाक, थोचाक आधाको हेसयो, थोचाक हेसयो, सही समयमा पुगे। नयाँ मेसिनले, नयाँ भनेको नि से पनि भन्न सकिन्छ, सेरो पनि भन्न सकिन्छ, अनि खिगे भयो भने चाहिँ नयाँ मेसिन भनिन्छ। सेरो खिगेगा, सेरो खिगे थकबुने भन्नु पर्यो है त। थकबुने, सेरो खिगे थकबुने।
पाल्ली।
कामलाई के भन्ने होला? इरी के भएछ? पाल्ली सकियोलाई के भन्ने? कुन्नादा है त। कुन्नादा होइन, कुन्नेदा होइन, कुन्नादा हो। किन सकियो छ, सकाए भनेको भए चाहिँ कुन्ने सहयोग गर्न सकिन्थ्यो। इरी पाल्ली कुन्ना सयो। साथीले गर्दा, कसले गर्दा? छिङ्गु, छिङ्गु थकबुने। किनभने त्यो ले गर्दा त व्याकरण नै हो नि त होइन? ले गर्दा नै व्याकरण हो, त्यो भएर छिङ्गु थकबुने। काम खोजे इरी खुवादा खुएसयो भन्नुभयो त। खु आधाको पछाडि के गर्ने? खुएसयो, खोजी गरे गर्नु पर्यो है त।
काम चाहिँ खोजे, भेटाएँ, पाएँ भनेर भन्न सकियो। ल त्यसो हो भने एउटा चाहिँ के रहेछ, थकबुने रहेछ। थकबुनेले चाहिँ के भन्दो रहेछ भने अगाडि चाहिँ कारण अथवा यो मान्छेले गर्दाखेरि हुन्न, खिगेले गर्दा, यो त हान भनेको त कुरै मिलेन नि, किनभने यो त खिगे त नाउन हो, नाउनको पछाडि सिधै के गर्ने, थकबुने गर्ने होइन। अनि यो ले गर्दा नै हो व्याकरण है त। ल थकबुने कस्तो रहेछ, अगाडि विशेष व्यक्ति अथवा वस्तु जसले गर्दा तपाईलाई फाइदा भएको छ भने त्यसलाई के दिनलाई, जस दिनलाई प्रयोग गरिन्छ। त्यसो गरौँ है त। ल अर्को चाहिँ के रहेछ भने भिएसटी को पछाडि एउटा चाहिँ अन, अर्को चाहिँ न, अनि पछाडि चाहिँ लेखित रहेछ यस्तो थासे भनेर लेखित रहेछ है त। नाउनको पछाडि छ भने चाहिँ सिधै थासे गरिन्छ। यो पनि के हो, ले गर्दा अथवा भएकोले गर्दा भन्न सकिन्छ।
खासै।
ल यसले गर्दा भन्ने नै हुँदो रहेछ। प्रयोग गर्ने तरिका के रहेछ, भिएसटी मा कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ छ भने उन थासे प्रयोग गरिन्छ। भिएसटी भवेलमा इन्डिङ छ भने चाहिँ न अनि पछाडि चाहिँ थासे प्रयोग गरिन्छ। अनि नाउन छ भने माथि थासे भइहाल्यो।
खासैले गर्दा।
अब अघिको भन्दा ठ्याक्कै उल्टो होला, के गरी भन्नुपर्छ होला ल भन्नुहोस् त। अघि चाहिँ हामीले के लेखेको थियौँ, केही व्यक्ति अथवा वस्तुको कारणले गर्दा पोजिटिभ रिजल्ट आयो, सकारात्मक परिणाम छ भने चाहिँ थकबुने प्रयोग गरिँदो रहेछ। अब कुनै व्यक्ति अथवा वस्तुको कारणले नकारात्मक रिजल्ट आयो भने चाहिँ थासे प्रयोग गर्नु पर्दो रहेछ। नकारात्मक रिजल्ट भनेको नि सरले राम्रोसँग नपढाएर फेल भएँ, डाक्टरले बेलामा उपचार नगरिदिएर निको भएन, हुन्छ, ड्राइभरले बिस्तारै गाडी चलाइदिएर ढिलो पुगेँ, पछाडि चाहिँ रिजल्ट नेगेटिभ आउनु पर्यो र अगाडि चाहिँ विशेष कोही व्यक्ति अथवा वस्तु चाहिँ हुनै पर्छ जसलाई चाहिँ हामीले तोकेर भन्न सकियोस् कि यसले गर्दा हो भनेर।
भनेपछि यो र फारामे त एउटै। फारामे र त्यो एउटै।
यो झन् इम्पोर्टेन्ट छ है त, किनभने एकअर्कासँग सबै जोडिँदै गएका हुन्छन्। एकचोटि सुन्नुहोस् है त, के रहेछ, गीते मुनेमा के गर्थ्यौँ हामी, कारण र परिणाम मात्रै भन्थ्यौँ। त्यो कारण र परिणाममा चाहिँ अरू कसैको कारणले, के कारणले, कुन कारणले केही भनेकै छैन। हुन्छ, यस्तो भएकोले हिजो ढिलासम्म काम गरेकोले थकित छु भनेर गीते मुने प्रयोग गरिएको थियो। के थियो अगाडि? कारण, अर्को परिणाम। यस्तो कारण भनेर तोकिएको छैन। त्यो जेनरली आफूमा भएको, आफूलाई आइलागेको कुराहरू हुनसक्छ, त्यसका लागि पोजिटिभ र नेगेटिभ परिणाम लेखेको छैन एक नम्बरमा। दुई नम्बरमा थकबुनेले के गर्दो रहेछ, अगाडि कारण नै हो, पछाडि परिणाम यस्तो खालको हुनुपर्छ जुन परिणाम चाहिँ सकारात्मक हुनुपर्छ र अगाडिको कारणमा चाहिँ कोही व्यक्ति अथवा वस्तु हुनुपर्छ जसलाई चाहिँ धन्यवाद भन्न सकियोस्, त्यसले गर्दाखेरि मलाई फाइदा भयो भनेर उसको गुण गाउन सकियोस्। जस्तै डाक्टरले राम्रो उपचार गरिदिएले म निको भएँ, डाक्टरलाई हामीले धन्यवाद भन्न खोजेको हो नि त होइन। अगाडि केही कारण अथवा व्यक्ति वस्तुको कारणले गर्दा हामीलाई सकारात्मक रिजल्ट आयो भने थकबुने प्रयोग गरिँदैछ। थासेले के भन्दो रहेछ, लेख्नु बाँकी छ, त्यसले चाहिँ के भन्छ, अगाडि त्यही वस्तु अथवा व्यक्तिको कारणले हामीलाई चाहिँ केही असर पर्यो, त्यसलाई दोष दिनु पर्यो, अब तैँले गर्दा मेरो बर्बाद भयो भन्नु पर्यो। भनेको अगाडि केही विशेष धन्यवाद दिने व्यक्ति अथवा वस्तु ठोस हुनै पर्छ, त्यस्तो अवस्थामा थासे प्रयोग गरिन्छ। योभन्दा पछाडि हामी अर्को एउटा चिज पढ्दैछौँ जहाँ चाहिँ पछाडि नेगेटिभ रिजल्ट पनि हुन्छ तर अगाडि दोष दिने चिज चाहिँ हुँदैन, दोष दिने ठाउँ नै हुँदैन, कसलाई दोष दिने नै भन्ने हुँदैन। त्यस्तो अवस्थामा एउटा नन फारामै भन्ने पढ्नुपर्ने हुन्छ। फेरि एकचोटि गित्ते मुनेमा चाहिँ अगाडि कारण र पछाडि परिणाम मात्रै हुँदो रहेछ, जुन आफैले गरेको पनि हुनसक्छ। थकबुनेमा चाहिँ एउटा व्यक्ति अथवा मान्छे अथवा वस्तु केही चिजले तपाईँलाई सकारात्मक असर परेको छ भने थकबुने प्रयोग गरिँदो रहेछ। थासे चाहिँ स्पेसल केही व्यक्ति अथवा वस्तु छ जसलाई तपाईँ तोकेर भन्न सक्नुहुन्छ, तैँले गर्दा मेरो के भयो, बिग्रियो, पछाडि केही काममा नकारात्मक असर परेको छ भने थासे प्रयोग गर्नुपर्छ। त्योभन्दा पछाडि अर्को एउटा पढ्न बाँकी छ जसले अगाडि चाहिँ नकारात्मक रिजल्ट चाहिँ छ पछाडि, तर अगाडि तोकेर दोष दिन सक्ने ठाउँै छैन। जस्तै दुर्घटना भएकोले गर्दा ढिला पुगेँ भन्छ, कसलाई दोष दिनु? केही विशेष व्यक्ति अथवा केही वस्तु छैन, त्यस्तो अवस्थामा फारामी प्रयोग गर्नुपर्छ। अहिले हामी थासेमा छौँ है त। ल के रहेछ अब छोटकरीमा है त, के रहेछ हुन्छ यो? ल 2 नम्बरमा चाहिँ के रहेछ भने
कन्टिन्युएसन
विशेष व्यक्ति वा वस्तुको कारणले नकारात्मक परिणाम आउँदा प्रयोग गरिन्छ। विशेष व्यक्ति वा वस्तुको कारणले नकारात्मक परिणाम आउँदा प्रयोग गरिन्छ। ल यहाँ लास्टमा के भन्न सकिन्छ भने के लेखेको थियो? व्यक्ति वा वस्तुलाई
वा वस्तुलाई दोष।
दोष दिँदा प्रयोग गरिन्छ। दोष दिँदा प्रयोग हुन्छ, ल कसैको कारणले गर्दाखेरि तपाईलाई असर परेको कुरा गर्नु पर्यो।
साथीहरूलाई एक्सप्लेन गर्नु।
ल बुबालाई लेखेको नि त,
बुबालाई
धेरै पर्खिएको कारणले बस छुट्यो। त्यहाँ बुबालाई सब्जेक्ट मैले लेखेको, त्यहाँ जे पनि लेख्न सकिन्छ, साथीलाई अथवा कसैलाई दोष दिनु पर्यो नि त है त। के लेखेको रहेछ? बुबालाई धेरै पर्खिएको कारणले बस छुट्यो। अगाडिको के हो, के गरेको? पर्खिएको हो नि त है। कसलाई? बुबालाई पर्खिएको कारणले बस छुट्यो। नेगेटिभ रिजल्ट हो कि होइन होला पछाडि? ल त्यस्तोलाई लेख्नु पर्यो। कसरी लेख्ने होला? आबोजिरिल गर्न सकिन्छ है त। धेरै भनेको मानी अथवा नमो पनि भन्न सकिन्छ। खिदारिदा नि, खिदालिन
खिदारी थाहा छ।
थासे
होटल तल हुन्छ सर।
हुँदैन, बसुरुल नोछिदा हुन्छ।
ए नो।
बसुरुल नोछिदा नोछसयो भन्छ है त। ल के रहेछ? एउटा चाहिँ रहेछ नोछिदा, अर्को छ तनादा अथवा छुलवालादा। यो नोछिदाले चाहिँ मिस हुनु भन्छ, यो दुईटाले प्रस्थान गर्नु भन्छ। नोछिदाले छुट्नु भन्छ। त्यो बसमा तपाईँ हुनुहुन्न, त्यो बस तपाईँलाई चढ्नु परेको थियो तर त्यो बसमा तपाईँ हुनुहुन्न, त्यो नोछिदा। तपाईँ भए पनि नभए पनि कुनै बस उसको टाइममा प्रस्थान गर्यो भने चाहिँ तनादा र छुलबालादा गरिन्छ।
अ हुन्छ नि खाचिममा।
नोछिदा हुन्छ है ल, नोछिदा त्यही त, यहाँ एउटा ह लेख्नुहोस् है, नोछिदा। फेरि भनिदिनु। ल नोछिदाले चाहिँ के भन्छ भने यसले छुट्नु भन्छ। यो चाहिँ यो पनि छुट्नु हो, तर यसलाई चाहिँ प्रस्थान गर्नु भनौँ, प्रस्थान गर्नु।
आफू आफू बसेर आफू नभएर
अब यो छुट्नुलाई चाहिँ मिस हुनु भनेको है त, गुमाउनु।
घुमाउनु।
त्यो चाहिँ तपाईँले 8 बजेको बस चाहिँ छुट्यो, अब तपाईँ त्यो बसमा जानुपर्ने थियो, जान सक्नु भएन भने चाहिँ नोछिदा भयो। कसरी बुझ्नुहुन्छ?
समय आफै
त्यो बसमा तपाईँ जानुपर्ने थियो तर तपाईँ त्यो बसमा चढ्न भ्याउनु भएन, के भयो? बस छुट्यो, बस छुट्यो।
अब तर तपाईँ भए पनि नभए पनि 8 बजे सूर्यविनायकबाट एउटा बस काठमाडौँका लागि के गर्छ?
छुट्छ।
छुट्छ। तपाईँ त्यसमा चढे पनि नचढे पनि त्यो चाहिँ के गर्छ भन्न खोजेको? प्रस्थान गर्छ, चुलबाल गर्छ। यो ठाउँबाट 8 बजे गाडी जान्छ। अब तपाईँ त्यसमा चढे पनि त्यो 8 बजे छुट्छ, प्रस्थान गर्छ, नचढे पनि त्यो 8 बजे छुट्छ। तर 8 बजेको बस तपाईँ चढ्नुपर्ने थियो, त्यसमा चढ्न सक्नु भएन भने चाहिँ त्यो चाहिँ नोचिँदा छुट्यो, मिस भयो, त्यो गाडी चाहिँ तपाईँले लुज गर्नुभयो भन्नु खोजेको है त। अब कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुभयो। ल, बुबालाई धेरै पर्खिएको कारणले बस छुट्यो। श्रीमतीले खाना नबनाएको कारणले, श्रीमतीले खाना नबनाएको कारणले भोक लाग्यो।
मानुरी
ल, श्रीमतीले खाना नबनाएको कारणले भोक लाग्यो। नेगेटिभ रिजल्ट छ कि छैन होला? छ। यस्तो वाक्य लेख्यो भने त घर झगडा हुन्छ नि त फेरि। ल, श्रीमतीलाई के भन्छ? आने पनि भन्छ, कुइन पनि भन्छ, छिपसाराम भन्ने पनि एउटा शब्द हुन्छ।
मानुरी।
छिपसाराम भनेको नि, छिप भनेको घर, साराम भनेको मान्छे। त्यो महिलाहरूले बोइजलाई पनि भन्ने गर्छन् छिपसाराम भनेको। हाम्रो घरकोले यसो गरिरहेछन् भन्छन् होइन, त्यो भन्नु खोजेको है त। ल, लेख्न सकिन्छ होला नि त है, लेख्नुहोस् है त। अर्को
खोफासायो भन्ने भयो, खोफासायो भन्ने भयो।
फे गोफुदा, के भन्छ, पुरानो मेसिन नै भनौँ, मेसिनले गर्दा काम ढिला भयो। पुरानो मेसिनले गर्दा काम ढिला भयो, मेसिनलाई दोष दिँदैछौँ।
अब
ओरे दोइदा भन्छ है त। ओरे दोइदा भनेको पुरानो हुनु, ओरे दोइन खिगे भन्यो भने पुरानो मेसिन भन्छ।
सर भोक लागेर
फेगोफुदा,
फयो।
ठेगा खफसायो
फेगा खोफुदा। अब लाग्यो छ पास्टमा खोप फास्सयो भन्न सकिन्छ होला नि त।
यो त प्रेजेन्टमा हुन्छ होइन खासमा?
फेगा खोपासयो। हजुर,
प्रेजेन्टको कुरा भनिरहने खास त यो।
कहाँ प्रेजेन्टको कुरा हुन्छ?
लागेछ नि त।
उन सबै पास्टमा त हो नि। जस्तै रिजल्ट त आइसकेको हुनु पर्दैन, सबैको चिजको रिजल्ट त भइसकेको हुनुपर्छ।
त्यसो भए त भोक लागेको थियो हुनु पऱ्यो नि त।
भोक लाग्यो, जस्तै काम गरेको थिएँ र गरेमा के फरक हुन्छ? हिजो काम गरेको थिएँ, हिजो काम गरेँ,
त्यसो भए अहिले भोक लागिरहेको छ भन्दाखेरि भोक लाग्यो,
अहिले भोक लागेको छ, भोक लाग्छ, खाएन भने भोक लाग्छ,
भोक लाग्यो।
भोक लाग्यो पास्टमा, भोक लाग्यो, भोक लागिसकेको कुरा हो है त, त्यो पास्टमा हुन्छ। जस्तै गरेर गरेको थिएँले दुइटै पास्ट देखाउँछ। ल के हुन्छ, पुरानो मेसिनले गर्दा काम ढिलो भयो, मेसिनको पछाडि छ, खिगेको पछाडि के लेख्ने? यहाँ कसले थक पनि लेख्दैछ, होइन रहेछ।
500
हजुर, कुइनी 요리를 하지 않은 다시। ल हुन्छ यो पनि है त। खाना नबनाउनुलाई चाहिँ योरी आन आधा गर्न पनि सकिन्छ, योरी हाजी आन्था गर्न पनि सकिन्छ, दुइटै मिल्छ नि त होइन। योरी आनादा भनेको पनि खाना नबनाउनु, योरी हाजी आन्था भनेको पनि खाना नबनाउनु नै हो। आनेका उम्सिकुल मान्दुल्दाबाट जान पनि सकिन्छ, उम्सिकुल मान्दुल्दा भनेको पनि खाना बनाउनु हो।
श्रीमतीले गर्दा श्रीमतीले गर्दा
पुरानो मेसिन ओरेदोन खिगे थासेले गर्दा इरिनु जसो
यो त फर्स्ट टाइम सुने है।
इरिनु जसो भनेको काम ढिला भयो।
मैले पनि फर्स्ट सुनेको।
बुकमा नि देखेको थिइनँ हौ यो।
होइन, नबनाएको कारणले भिएसटीको पछाडि मात्रै थासे प्रयोग गर्ने। के भन्छ? योरी आन हादा, आन हान थासे। थासे पहिला पढेको थिएन?
अह, सुनेको थिएन।
कसैले पनि पढेको थिएन?
त्यो फर्स्ट टाइम सुने
थासे सुनेको पहिलोचोटि हो?
अँ,
तपाईँहरूलाई थाहा थियो है?
बुकमै कहीँ देखेको थिइनँ हौ मैले त, कि मैले मिस गरेँ।
कुन बुकमा?
एडभान्समा थियो,
एडभान्स बुकमा छैन होला कि कतै छ जस्तो त लाग्दैन।
थिएन नि।
हुन्छ, अब
यो बोलीचालीमा धेरै हुने होला।
प्रयोग त हुन्छ होइन,
लेख्नेमा भन्दा बढी बोलाइमा
प्रयोग त हुन्छ, तर के भने सिलसिलामै चाहिन्छ क्या। थकबुने पढिसकेपछि थाहा नपढे त हुँदै हुँदैन। ल, पोजिटिभ रिजल्ट आयो भने यो, नेगेटिभ आयो भने जस्तै थकबुने त पढ्नुभयो नि त होइन, थकबुने चाहिँ पढ्यो कि पढिएन?
पढ्यो,
थकबुनेमा अगाडि कारण र पछाडि पोजिटिभ रिजल्ट आयो भने थकबुने प्रयोग गरिन्छ भनेर त लेख्नुभयो होला। अनि दिमागमा आएन त, अनि नेगेटिभ आयो भने के गर्ने भनेर
फारामे भनेर पढ्यो।
अब फारामे पनि हुन्छ हुन चाहिँ है। ल, अप्सनमा छन् है त, हुन्छ। क्वेसनका अप्सनहरूमा थासे छन्, बुकमा छ छैन मलाई याद भएन, तर क्वेसनहरू छन् नि है, एचआरडीले उपलब्ध गराइदिएको क्वेसनहरू छ नि हामीसँग हजारवटा, त्यसका अप्सनहरूमा थासे छ। हुन्छ, ल चाहिन्छ।
देखेंगे हम देखेंगे।
ल कति बज्यो? टाइम बाँकी छ कि छैन हामीसँग?
6 10 मिनट।
छ ए भने मैले घडी हालेको आफैले बिर्सेछु है त। र त्यसो भए अर्को एउटा चिज सानो पढेर अनि गरौँला है त। भिएसटीको पछाडि चाहिँ यस्तो प्रयोग गर्ने रहेछ, नन फारामे। यो लेखिदिनु पर्छ मैले? ल लेखिदिन्छु ल। श्रीमतीलाई फुइन पनि भन्छ, आने पनि भन्छ, छिपसारम पनि भन्छ। ल
मामुरी पनि मामुरी पनि
मामुरी नि भन्छ।
फुइन
भन्छ सर, मामुरी
हो,
के भन्छ?
मामुरी भन्छ।
मामुरी।
मामुरी भन्छ। फुइन यी के भन्छ? योरी खाना नबनाउनु, उम्सिक मान्दुल्दा योरी हादा। अनि नेगेटिभ बनाउनु पर्यो भने चाहिँ उम्सिकमा जानुभयो भने आन मान्दुल्दा गर्नुहोस्, योरी हादामा जानुहुन्छ भने योरी आन हादा अथवा योरी हाजी आन्था पनि गर्न सकिन्छ। योरी हादाको पछाडि हाजी आन, अब थाहा चाहिँ हटाउनु पर्छ, अनि त्यो भएर आनन थासे भन्न सकिन्छ है त। योरी हाजी आनन थासे, भोक लाग्यो भेगाको खोपासयो। ओरेदेन खिगे थासे गरौँ है त। यो चाहिँ सिधै छ, नाउनको पछाडि छ। इरिनुजसयो, काम ढिला हुनुलाई के भन्छ?
फेरि
इरिनुत्ता हुन्छ। नुरिदा भनेको अझै के हुनु होला? होइन, नुकिदा भनेको झुक्नु है त।
नुरुदा।
हुन्छ, इरी नुजसयो, काममा ढिला भयो। भिएसटीको पछाडि एउटा प्रयोग गर्नुपर्ने रहेछ, नन फारामे भन्दो रहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने एको कारणले भनिन्छ, अथवा कहिलेकाहीँ चाहिँ ले गर्दा मात्रै पनि उच्चारण गर्न सकिन्छ, ले गर्दा मात्रै पनि भन्छ। फारामेमा चाहिँ प्रयोग गर्ने तरिका केही नै छैन है त, त्यहाँ नन पनि छैन, नन मात्रै छ। त्यो भएर अगाडि भिएसटीमा कन्सोनेन्ट भए पनि भवेल एन्डिङ भए पनि सिधै फारामे नन फारामे नै प्रयोग गरिन्छ। खानन फारामे मङ्गन फारामे नै गरिन्छ। लेख्नको लागि चाहिँ के लेखौँ भने सबभन्दा पहिला चाहिँ यो पनि संयोजक हो,
अब लाउनु पर्ने
यसले दुईवटा वाक्यलाई जोड्ने काम गर्छ, यो पनि संयोजक हो। दुई नम्बरमा चाहिँ
उता जगते माछा सिपाटो लाउनु।
के भन्दैछ, अगाडि विशेष वस्तु वा व्यक्तिलाई दोष दिन नसकिने, अगाडि विशेष वस्तु वा व्यक्तिलाई दोष दिन नसकिने कारणले नकारात्मक परिणाम, असर अथवा परिणाम आउँदा प्रयोग गरिन्छ। ल कस्तो रहेछ भने फारामे चाहिँ एको कारणले अथवा ले गर्दा भनेर लेखित रहेछ। यो संयोजक हो। अगाडि विशेष वस्तु वा व्यक्तिलाई दोष दिन नसकिने कारणले नकारात्मक परिणाम आउँदा प्रयोग गरिन्छ। विशेष वस्तु अथवा मान्छे छ, त्यसले गर्दा भन्न पर्यो भने चाहिँ थासै प्रयोग गर्नु पर्दो रहेछ। पछाडि नेगेटिभ रिजल्ट पनि छ, नकारात्मक परिणाम पनि छ, तर अगाडि चाहिँ दोष दिनु पर्ने यसले गर्दा भनेर भन्न नसकिने छ। प्राकृतिक कारणहरूमा धेरै हुन्छ भन्न खोजेको है त। हुन्छ, प्राकृतिक कारणमा धेरै हुन्छ, किनभने त्यसमा दोष दिने ठाउँ हुँदैन नि त है। त्यस्तो बेलामा चाहिँ नन फारामे प्रयोग गरिन्छ। नकारात्मक परिणाम तत्काल देखिन पनि सक्छ, ढिला देखिन पनि सक्छ, ढिला देखिन पनि सक्छ। जस्तै रक्सीले गर्दा भन्नु पर्यो भने चाहिँ थासै प्रयोग गर्न सकिन्छ। रक्सीले गर्दा मलाई टाउको दुख्यो भन्नु पर्यो भने चाहिँ सिधै थासै प्रयोग गर्न सकिन्छ। तर रक्सी खाएकोले गर्दा टाउको दुख्यो भन्नु पर्यो भने चाहिँ कसलाई दोष दिने? रक्सी खाएको त आफैले हो नि त, होइन? हो, त्यसो भन्ने पर्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ पछि देखिन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ फारामे प्रयोग गर्नु भन्छ। ल के रहेछ दुई तिनवटा कुरा। एउटा चाहिँ यो संयोजक हो। ल हल्ला नगर्नु त। के रहेछ? विशेष वस्तु वा व्यक्तिलाई दोष दिन नसकिने कारणले त्यो चाहिँ अगाडि चाहिँ यसले गर्दा भनेर भन्न नपरिने कारण छ भने नन फारामे प्रयोग गरिन्छ। एक दुईवटा हेरौँ है त। चौबाटोमा, चौबाटो भनेको बुझिन्छ होला नि। दुर्घटना भएको कारणले कम्पनीमा ढिला पुगे। चौबाटोमा दुर्घटना भएको कारणले ढिला पुगे। रिजल्ट चाहिँ के आयो? ढिला पुगे। सकारात्मक हो ढिला पुग्नु भनेको? ढिला पुग्नु भनेको सकारात्मक हो कि नकारात्मक हो? कि ढिला पुग्यो काम थोरै गर्नु पर्यो भन्ठान्ने हो? नकारात्मक हो। अब कसलाई दोष दिने त? चौबाटोलाई दोष दिने चाहिँ स्पेसल मान्छे भएन भने त्यस्तो लेखिन्छ। ल चौबाटोलाई के लेख्ने होला?
सागरी।
सागरी ए
सागोगा का।
सागो नादा, सागोगा नादा, सागो नादा, सागो नानन फारामे भन्छ है त।
सागो नागा।
अब सागो नादा अथवा सागोगा नादा के हो? फरक छ। यरी नादा अथवा यल नादा अथवा यरी नादा भने जस्तै हो, योरिरुल आधा योरी आधा भने जस्तै हो। सागो नान फारामे भैँसाएनु जस्तै हो।
नुत्के नुत्के।
ढिला पुगे भन्दा ल नुत्के भन्न पनि सकिन्छ। नुत्के ढिला गरी थोछक आधा थोछक यसै हो। हजुर
सागरी।
सागरी ए हुन्छ है त।
अब त्यो ठाउँ भनेर चाहिँ ठाउँ।
अब पछाडि के छ होला? ठाउँ हो सागरी एस, एस लेख्नुपर्छ नि, एस लेख्नु पर्यो है त। हुन्छ? किन होला? किनभने ए को पछाडि के चाहिन्छ? इदोङ थोङ्सा चाहिन्छ अथवा साल्था चाहिन्छ, के अरे साल्था, मान्था, नोथा, नोथा, तुदा यस्ता चिजहरू चाहिन्छ। इत्ता अप्ता पनि हुन्छ। सागरी एस सागोगा सागो नान फारामे भैँसाए नुत्के थोचाके छ। नुत्के थोचाक आधा भनेको ढिला पुग्नु। अगाडि अब दोष दिने स्पेसल मान्छे, व्यक्ति, वस्तु केही छैन भन्न खोजेको। त्यस्तो अवस्थामा चाहिँ यस्तो प्रयोग गरिन्छ। अब प्राकृतिक कारणमा पनि दोष दिने हुँदैन है त। पानी परेको कारणले भन्यो भने अब कसलाई दोष दिनु त? आकाशलाई, बादललाई, इन्द्रलाई दोष दिने होइन भन्न खोजेको है त। ल, पानी परेको कारणले कपडा भिज्यो, पानी परेको कारणले कपडा भिज्यो, भिज्नु, भिज्नुलाई छत्ता भन्छ है त। छ जसो छत्ता भन्छ, छत्ता भनेको भिज्नु, भिज्नुलाई छ जसो भनेर लेख्नुपर्छ। पानी परेकोले गर्दा पानी पर्नुलाई फिगा हुँदा, फिगा हुँदाको पछाडि फिगा ओनन फारामे भन्छ। प्राकृतिक कारणहरू सबै यहाँ लेखिदिन्छु, त्यही अनुसार वाक्य तपाईँहरूले बनाउन सक्नुहुन्छ। जस्तै भोङ्सुगा नादा भनेको के हुनु होला, अथवा भोङ्सु नादा पनि भन्छ, भोङ्सुगा नादा बाढी आउनु भन्छ है त। फारम फुल्दा भनेको नि, फारम फुल्दा हावा चल्नु, हावा लाग्नु। छिजिन नादा अस्ति नआएको होइन, खै कहाँ आउँछ भूकम्प भनेर सोध्ने मान्छे को? छिजिन नादा भूकम्प आउनु, भूकम्प आउनु छिजिन नादा। फन्गेका छिदा भन्ने शब्द छ नि एउटा,
चट्याङ।
फन्गेका छिदा भन्छ नि होइन, के बिजुली चम्किनु, चट्याङ पर्नु, चट्याङ पर्नु, चट्याङ भनेको जग्गा सर हुनुहुन्छ नि, चट्याङ सर हुनुहुन्छ नि। पानी परेको कारणले कपडा भिज्यो। ल लास्टमा एउटा पोइन्ट लेखौँ अनि गरौँ।
हजुर।
थकबुने थासे फारामे, ल थकबुने थासे र फारामे क्युभीसँग लेखिँदैन भनेको रहेछ। क्युभी भनेको नि
क्वालिटी
हुन्छ होला त,
हुँदैन।
हेर्नु त एकचोटि। जस्तै उम्सिकी मेमनन थकबुने, अब भन्नु त मिले जस्तो लाग्छ नि त हामीलाई होइन, तर पिरो भएको कारणले भनेर चाहिँ त्यसलाई दोष दिएको जस दिनको लागि चाहिँ त्यसरी लेख्न पाइँदैन भनेको। ल एकचोटि, ओहो टाइम धेरै भएछ है, अलिकति केही कुरा गरौँ भने जाऊँ है त। हुन्छ, अहिलेसम्म पढेको कुराहरूलाई एकचोटि हेरौँ। गीते मुने कारण र परिणाम मात्रै रहेछ, हुन्छ, त्यसमा चाहिँ क्रमको वाक्यमा प्रयोग हुँदो रहेछ, असास क्रममा प्रयोग गरिँदो रहेछ, निक्का निक्का अगाडि कारण पछाडि सल्लाह सुझावमा मात्रै हुँदो रहेछ।
क्रम हुँदैन। सल्लाह सुझाव।
अनि गित्तेमुने र थकबुनेमा फरक छुट्याउनु पर्यो भने के गर्ने? गित्तेमुनेमा अगाडि कसैलाई दोष दिनु पर्दैन, के अरे जस दिनु पर्दैन, त्यो आफ्नैले गरेको कारणले पनि हुनसक्छ त्यहाँ। गित्तेमुने त्यसका लागि केही दोष दिनु जस दिनुपर्ने कोही हुनुपर्छ भन्ने छैन, पछाडि रिजल्ट नेगेटिभ पोजिटिभ हुनुपर्छ भन्ने पनि छैन।
छैन।
तर थकबुने हुनका लागि प्रयोग गर्नको लागि चाहिँ अगाडि स्पेसल कोही धन्यवाद भन्ने चिज अथवा मान्छे हुनुपर्छ जसको कारणले तपाईँलाई सकारात्मक रिजल्ट आएको हुनुपर्छ। थकबुने अगाडिको वाक्यमा केही चिज यस्तो हुनुपर्छ, वस्तु अथवा व्यक्ति जसलाई तपाईँले तैँले गर्दा मेरो चाहिँ नकारात्मक रिजल्ट आयो भन्नका लागि थासे प्रयोग गर्नुपर्छ। जस्तै उइसाका छिरोरुल छाल आन आनन्द थासे के होला, आन्न आशय भनौँ न त है, निको भएन भन्न पर्यो भने डाक्टरलाई के गरेको, दोष दिएको नि त होइन।
दोष।
फेल हुनुभयो भने के गर्नुहुन्छ होला, मैले राम्रोसँग नपढेर फेल भएँ भन्नुहुन्छ, मलाई दोष दिनुहुन्न, मलाई थाहा छैन। थासे के गर्ने, त्यसले राम्रोसँग पढाइदिएन भने थासे प्रयोग गर्ने। अब अर्को चाहिँ एउटा रहेछ नन फारामे रहेछ, जसलाई चाहिँ के भन्ने, अगाडि त्यो रिजल्ट चाहिँ नेगेटिभ नै आउनुपर्छ, थासेकै ठाउँमा प्रयोग गरिने हो, तर दोष दिने ठोस व्यक्ति अथवा मान्छे छैन भने नन फारामे प्रयोग गरिनुपर्छ।
दोष दिन नसक्ने।
भोलि हामी एउटा नुरागो भन्ने व्याकरण पढेपछि चाहिँ यो एउटा संयोजकको च्याप्टर सकिन्छ, त्यसपछि के पढ्ने भन्ने कुरा चाहिँ अब हामी सल्लाह गरौँ अलिकति के छ, अब धेरै दिन बाँकी छैन है त। हुन्छ, व्याकरणहरू अब एउटा खान्जाबु हापप भन्ने पढ्नुपर्ने छ, अलि दिन लाग्छ। हुन्छ, अप्रत्यक्ष कथन पढ्छौँ, त्यसपछि सेन्टेन्सको पछाडि जोड्ने व्याकरणहरू हुन्छन्, संयोजक नै भनिन्छ त्यसलाई। अहिले हामी भिएसटीको पछाडि प्रयोग गरिरहेको छौँ भने एउटा वाक्य सकिएपछि अर्को वाक्य सुरु गर्ने बेलामा लेखिने केही व्याकरणहरू छन्, तर पनि त्यसो भएकोले किनभने र यस्ता व्याकरणहरू छन्, त्यसका लागि हामीलाई केही समय चाहिन्छ। अनि त्यसपछि हामी बुकमा जान्छौँ। अब त्यो भनेको अझ 20 दिन 25 दिन जति लाग्न सक्छ होला है त। ल अनि।